नेपाली कांग्रेस सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्माका एजेन्डासहित विरासत फर्काउने रणनीति लिएर चुनावमा होमिँदैछ। विशेष महाधिवेशनपछि गठित नयाँ केन्द्रीय कार्य समितिमाथि ठूलो राजनीतिक दबाव छ। शेरबहादुर देउवा सभापति हुँदा कांग्रेसले प्राप्त गरेको 89 सिटलाई यथावत राख्ने मात्र होइन, त्यसलाई वृद्धि गर्नुपर्ने चुनौती नयाँ नेतृत्व सामु छ। पार्टी प्रवक्ता देवराज चालिसेले यसपटक कांग्रेसले प्रत्यक्षतर्फ करिब 100 सिट जित्ने र समानुपातिकतर्फ करिब 35 लाख मत प्राप्त गर्ने दावी गरेका छन्। उनका अनुसार पार्टीले जनताको भरोसा पुनः जित्न घोषणापत्रलाई व्यावहारिक र परिणाममुखी बनाउने तयारी समेत गरिरहेको छ। यसपटकको निर्वाचन गगन विश्वका लागि नेतृत्व परीक्षणसँगै सङ्गठनात्मक क्षमताको पनि परीक्षा हुनेछ। गगन विश्वप्रकाश नेतृत्वको नयाँ टिमले कति प्रभावकारी रूपमा मतदाता आकर्षित गर्न सक्छ भन्ने कुराले नै कांग्रेसमा युवा नेतृत्वको भविष्यलाई समेत निर्धारण गर्नेछ। पार्टीको चुनावी कमान्ड सम्हालेका विश्वप्रकाश शर्मा नेतृत्वको समितिले पार्टीको रणनीति तयार गरिरहेको छ। एक, ब्रान्डिङ। नेपाली कांग्रेसले सभापति गगन कुमार थापालाई ब्रान्डिङ गरिरहेको छ। विशेष महाधिवेशनबाट सभापति बनेका थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दै कांग्रेस चुनावमा होमिएको छ। सभापतिलाई मधेसबाट उम्मेद्वार बनाएर कांग्रेस विरासत फर्काउने र ठूलो संख्यामा रहेका मतदाताको मन तान्ने दाउमा छ। मधेसमा बालेन शाहको प्रभाव भए पनि रासोपाको संगठन भने छैन। मधेसवादी दलहरूको अस्तित्वको लडाईँ र विभाजनले पनि कांग्रेसलाई फाइदा पुग्ने देखिन्छ। समानुपातिक र प्रत्यक्ष गरी झण्डै 65 सिट मधेसबाट आउँछ। त्यसका लागि हरेक राजनीतिक दलहरू यसलाई आफ्नो पक्षमा पार्ने रणनीतिमा देखिएका छन्। दुई, सुधारिएको कांग्रेस र नयाँ अनुहार चुनावी मैदानमा। सुधारिएको कांग्रेस लिएर पार्टी चुनावमा होमिएको छ, जसको नेतृत्व अहिले गगन विश्वप्रकाशले गरिरहेका छन्। अमुक मान्छेको कब्जामा रहेको र दाई भाउजूको पार्टी भन्दै आलोचना भइरहेको पार्टीमा विद्रोहपछि नयाँ नेतृत्व आएको हो, जसमा युवाहरूको नै बढी सहभागिता रहेको देखिन्छ। अहिले टिकट वितरणमा समेत त्यसको प्रभाव परेको पाइन्छ। मुद्दा खेपिरहेका र बारम्बार सत्तामा पुगिरहने नेताहरू भने अहिले चुनावी मैदानभन्दा बाहिर छन्। उनीहरूको ठाउँमा अहिले नयाँ अनुहार मैदानमा छन्। जेनजी आन्दोलनको मर्म र मागलाई पार्टीले सम्बोधन गरेको देखिन्छ। तर जित्दै आएका क्षेत्र र हेभीवेट नेताहरूको मौनताले विरासत जोगाउनु पर्ने दबाव पनि छ। निवर्तमान सभापति शेरबहादुर देउवा, नेता शशाङ्क कोइराला, प्रकाशमान सिंहको निर्वाचन क्षेत्रमा अहिले नयाँ र युवा नेताहरू चुनाव भिड्दैछन्। वैकल्पिक शक्तिहरूको जबरजस्त उदयलाई रोक्न र विरासत जोगाउन यी नेताहरूको मौनताका बीच नयाँ नेतृत्वले सक्ला या नसक्ला भन्ने विषयमा चासो बढ्दो छ। तीन, वर्तमान चुनौती र भविष्यको दिशा सम्बोधन सहितको घोषणापत्र। नेपाली कांग्रेस अहिले निर्वाचनका लागि घोषणापत्र लेखनमा व्यस्त छ। मुलुकको यथार्थ अवस्था चित्रण गर्दै सुशासन, विकास र व्यावहारिक कार्ययोजनालाई केन्द्रमा राखेर आगामी निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गर्ने तयारीमा कांग्रेस छ। घोषणापत्रमा आकांक्षा र प्रतिबद्धतामा सीमित नरही त्यसको कार्यान्वयनका लागि आवश्यक स्रोत र उपाय समेत स्पष्ट रूपमा उल्लेख गरिने भएको छ। वर्तमान चुनौती र भविष्यको दिशालाई एकसाथ सम्बोधन गर्दै जनतामाझ विश्वास योग्य विकल्प प्रस्तुत गर्ने कांग्रेसको दावी छ। भिजन 10 भनेर कांग्रेसले आफ्नो एजेन्डालाई प्रष्ट रूपमा राख्ने भएको छ।
उक्त घोषणापत्रमा विशेष गरेर सुशासन, विकास र भविष्यप्रतिको यथार्थवादी र विश्वसनीय कार्यक्रम, घोषणाको लागि घोषणा होइन कि यस्ता विश्वसनीय र यथार्थवादी कार्यक्रममा हामीले सार्वजनिक गर्नेछौँ। किनकि कुरा धेरै गर्ने काम कम हुने नेपालको राजनीतिमा त्यो चलन चलेको हुनाले जति सकिन्छ।
चार, प्रचार प्रसारमा डिजिटल क्याम्पेनिङ। कांग्रेस यसपटक प्रचार प्रसारमा डिजिटल क्याम्पेनिङलाई प्राथमिकता दिने रणनीतिमा छ। सामाजिक सञ्जाल, वेबसाइट, भिडियो प्लेटफर्म र अन्य डिजिटल माध्यमहरूको प्रयोग गरेर मतदातामा पहुँच विस्तार गर्ने योजना अघि सारिएको हो। पार्टीका अनुसार डिजिटल प्लेटफर्म मार्फत प्रचार अभियान अघि बढाउँदा विशेष गरी युवा पुस्तासँग प्रत्यक्ष सम्पर्क र संवाद गर्न सजिलो हुने कांग्रेसको विश्वास छ। यसले पार्टीका नीतिगत सन्देश, उम्मेद्वारहरूका उपलब्धि र आगामी योजनाहरू जनतासम्म छिटो र प्रभावकारी रूपमा पुर्याउन सहयोग पुग्ने विश्वास गरिएको छ। पछिल्ला निर्वाचनमा नेपालमा डिजिटल प्रचारको प्रभाव उल्लेखनीय रूपमा बढ्दो छ। त्यसकारण कांग्रेसले यस रणनीतिबाट आफ्नो प्रचार प्रभावकारिता मजबुत बनाउन सक्ने अपेक्षा गरेको छ। पाँच, जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ। कांग्रेसले निर्वाचनका लागि जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ भन्ने नीति अघि सारेको छ। पार्टीका विभिन्न तहका पदाधिकारी र सदस्यहरूलाई माघ 21 गतेदेखि फागुन 21 गतेसम्म आफ्नो जिम्मेवारी क्षेत्रमै काम गर्ने गरी यो नीति पार्टीले अगाडि सारेको हो। उपसभापति विश्वप्रकाश शर्मा नेतृत्वको निर्वाचन परिचालन समितिले तयार पारेको निर्देशिकामा चुनावको अन्तिम 20 दिन जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ भन्ने नीति समेटिएको हो।
विषम परिस्थितिमा हुन लागेको निर्वाचनमा कांग्रेसका रणनीतिसँगै कम्युनिस्ट पार्टी बीचको विभाजन र एक्ला एक्लै चुनावी भिडन्तले पनि फाइदा पुग्ने देखिन्छ। पुराना पार्टीहरूप्रति असन्तुष्ट देखिएका मतदाताहरूको मत ब्यालेट रासोपा बने पनि रासोपासँग असन्तुष्टका लागि गगन थापा नेतृत्वको कांग्रेस बनेको छ। एक्ला एक्लै निर्वाचनमा होमिँदा युवा नेतृत्वको खोजी भइरहेका बेला कांग्रेसले सभापति थापालाई भावी प्रधानमन्त्रीका रूपमा घोषणा गरेको अवस्थामा रासोपाको संगठन विस्तार बलियो नदेखिएका सुदूरपश्चिम, कर्णाली र मधेस प्रदेशमा कांग्रेसको रणनीतिले राम्रै प्रभाव पार्ने देखिन्छ। साथै बालेन शाहको क्रेजलाई उग्रता र केपी शर्मा ओलीको अभिव्यक्तिलाई अराजकताको संज्ञा दिँदै आफूलाई मध्यमार्गी भन्दै कांग्रेसले प्रचार गरिरहेको छ। यसले पनि कांग्रेसलाई मत आकर्षणमा सहज हुने देखिन्छ। पुराना राजनीतिक दलहरूमा जनताको आकर्षण घटिरहेका बेला कांग्रेसले आफूलाई सुधार गर्दै जनताको आकर्षण र प्रवेशको अवस्थासम्म पुगेको छ। सभापति र भावी प्रधानमन्त्रीका रूपमा पार्टीले गगनलाई अघि सारेपछिको अवस्थामा पार्टीमा आकर्षण बढेको आकलन समेत भइरहेको छ।
सर्लाहीबाट मात्र होइन, मधेसको 32वटा निर्वाचन क्षेत्रबाट नेपाली कङ्ग्रेसको उम्मेदवारहरूले यो पटक मधेसबाट एउटा सहयोग, साथ, समर्थन प्राप्त गर्नुपर्ने छ। त्यो जिम्मेवारी बोकेर गएर नेपाली कङ्ग्रेस पार्टीले यो 5 वर्ष सिङ्गो देशको र देशभित्र मधेसको सेवा गर्ने आफ्नो कर्तव्य पूरा गर्छ। यो संकल्प लिएर हामीहरू आएका छौँ।
सभापति थापाको निर्वाचन क्षेत्र सर्लाही 4मा विभिन्न पार्टीबाट वडा अध्यक्ष बनेका 4 वडा अध्यक्ष र प्रदेशसभा सदस्यका उम्मेद्वार समेत कांग्रेसमा प्रवेश गरेका छन्। यसले पार्टीमा आकर्षण बढेको देखिन्छ। कांग्रेसको नयाँ नेतृत्व र रणनीतिले युवा सहभागिता, मधेस र अन्य प्रमुख निर्वाचन क्षेत्रमा प्रभावकारी पहुँच सुनिश्चित गर्ने लक्ष्य राखेको छ। तर पार्टीको सफलता फागुन 21 पछि मात्र स्पष्ट हुनेछ। विशेष गरी विरासत जोगाउने दबाव, नयाँ अनुहारको प्रतिस्पर्धा र अन्य दलहरू बीचको विभाजनले मतदान परिणाममा कस्तो असर पार्छ भन्ने कुरा निर्णायक हुनेछ।